अत्याउने सोचाइ र नेगेटिभ थिङ्किङलाई पोजिटिभ कसरी बनाउनु त? नम्बर 1 मा आफ्नो सोचाइ बलियो बनाउनुहोस् के। म सक्दिनबाट म सक्छु र मैले गर्नै पर्छ, I can and I will, यो चाहिँ तपाईँले भन्नै पर्छ हैन। समस्याको समाधानमा फोकस गर्नुहोस् के हैन। तपाईँको समस्याको सोलुसन गरिहाल्नु भयो भने तपाईँको ओभर थिङ्किङ र नेगेटिभ सोचाइ घटेर गइहाल्छ है। नम्बर 3 मा आफ्नो वरिपरि पोजिटिभिटी राख्नुहोस् के हैन। तपाईँको मुड अपलिफ्ट गर्ने हैन, तपाईँसँग पोजिटिभ बोल्ने हैन, तपाईँको प्रशंसा गर्ने मान्छेहरूसँग सङ्गत गर्नुहोस् हैन, जुनबाट तपाईँलाई कन्स्ट्यान्टली पोजिटिभ एनर्जी आओस् र तपाईँको मुड चाहिँ हैन, माइन्डसेट चाहिँ पोजिटिभ हुँदै जाओस् के। र नम्बर 4 मा हैन, सानो सानो कुरालाई हैन thank you भन्नुहोस् के। जब तपाईँको मन चाहिँ हैन एकदम राम्रो हुन्छ नि हैन, हृदय राम्रो हुन्छ नि हैन, तपाईँलाई भित्रबाट मैले राम्रो गरेछु भनेर सुकुन हुन्छ र यहाँ पोजिटिभिटी बढिँदै जान्छ के। नम्बर 5 मा सोचेर बोल्नुहोस् र हैन आफूले बोलेको क्षण आफ्नो सोचहरू हैन र हैन तपाईँले सकेसम्म त्यसमा आफूले जितेका कुराहरू गर्नुहोस् के। मैले आफ्नो सक्सेसको स्टोरीहरू भन्नुहोस् के, फेलरको स्टोरीहरू होइन। अनि र तपाईँले आफ्नो हैन फेलरबाट सिक्नुहोस् हैन, र सधैँ यो विचार गर्नुहोस् कि मैले सक्छु, म अघि बढ्नु छ र I can. जब तपाईँको सोचहरू सबै अप्टिमिस्टिक हुँदै जान्छन् नि, तब तपाईँको ओभर थिङ्किङ र नेगेटिभ सोच चाहिँ अटोमेटिकल्ली कम भएर जान्छ। हस् त, नमस्ते।